ठुलो मम्मी चाहिँ पलको।
रियल हिरो भन्नुहोस्। पल शाह, पल शाह, पल शाह। सम्मानित अदालतले न्याय।
सँगै आएको भएर म सँगै आएको, कहाँ थियो के थियो त्यस्तै केही कुराहरू छलफल भएको छ। त्योसँगै अब प्रमाण जुटाउनको लागि मोबाइलको कुराहरू भइरहेछ। कुराहरूमा मध्येमा मिल्ने हो भने बिहा गर्नुपर्छ भन्ने कुरामा छ भने नेभर, किनभने गल्ती गरेको छैन भने पलसाहले बिहा गर्दैन।
यो मान्छे यस्तो छ, मेहनती छ होइन, यतिको लगनशीलता हुनुहुन्छ भनेर हामीले पहिल्यै चिनिसकेको मान्छे हो होइन, एकदम राम्रो लाग्ने मान्छे हुनुहुन्थ्यो।
त्यो तर हामी चाहिँ अब फ्यान हो नि त, जे भयो नि होइन, आफ्नो त अब सपोर्ट गर्न आउनु पऱ्यो नि त।
जहाँसम्म मलाई लाग्छ अन्तिममा समीक्षा अधिकारीले पनि वा पीडित भनिएकी ती नानीले पनि यो उजुरीको विषयमा नयाँ ढङ्गले सोच्नेछिन्। मित्रघाती मुखमा राम राम बगलीमा छुरा। दुर्गेश मेरो व्यक्तिगत रूपमा नराम्रो छैन, तर दुर्गेशले जुन ढङ्गको अडियो अहिले बाहिर आएको छ त्यसमा तपाईँले देख्नु भएको छ 4-5 जना मानिसहरू बसेर सबैले भनौँ justice for, justice for, justice for. तिमीहरू ल अब उहाँ आमा आउनु भएको छ, बाबुहरू हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ हरेक उमेर समूहका बालबालिका, महिला, वृद्ध सबै खाले जनसमुदायहरू तनहुँको यो जिल्ला प्रहरी कार्यालयमा यस पानेमा त्यो अगाडि भेला भएका छौँ। हामी शान्तिपूर्ण रूपमा यो आवाज बुलन्द गर्न आएका छौँ कि मैले पल भाइलाई पनि भेटेर आएँ, उहाँको स्वास्थ्य अवस्था ठिक छ, उहाँको आत्मविश्वास र हौसला बुलन्द छ र उहाँका केही कुराहरू मानवीय कुराहरू भए, त्यसपछि केही अरू कानुनी कुराहरू भए र अब कानुनी बाटोबाटै अगाडि बढ्नुपर्छ। जुत्ताको घाउलाई जुत्ताले निको पार्छ भन्ने एउटा मान्यता छ र सम्मानित अदालतमा उहाँको मुद्दा पेश भइसकेपछि नेपाल सरकार वादी र उहाँ प्रतिवादी भएको मुद्दा हो। जहाँसम्म मलाई लाग्छ अन्तिममा समीक्षा अधिकारीले पनि वा पीडित भनिएकी ती नानीले पनि यो उजुरीको विषयमा नयाँ ढङ्गले सोच्नेछिन् र पललाई न्याय प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु।
अनि यसमा छ नि सर, तपाईँको चाहिँ दुर्गेश थापाहरूले चाहिँ फसायो भन्ने छ नि, यो कुरामा तपाईँहरूले के भन्न चाहनुहुन्छ?
अब यो दुर्गेशको महिमा अपरम्पार, हजारौं जिब्रा भएका शेष नागले पनि दुर्गेशको दुष्टता बयान गर्न सक्दैन। साथीको नाउँमा कलङ्क हो दुर्गेश। हामी शान्तिपूर्ण रूपमा यो आवाज बुलन्द गर्न आएका छौँ कि मैले पल भाइलाई पनि भेटेर आएँ, उहाँको स्वास्थ्य अवस्था ठिक छ, आएको छ। त्यसमा तपाईँले देख्नु भएको छ 4-5 जना मानिसहरू बसेर कसरी पल शाहलाई फसाउने डिजाइन रचेका छन् भन्ने कुरो त तस्बिर आफै बोल्छ भने जस्तो एउटा विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसमा एउटा पङ्क्ति छ क्या, म दुश्मनहरूबाट सावधान हुन्छु, मलाई मित्रहरूबाट बचाउनुहोस्। पलले जसलाई नाग सम्झेर दुध खुवाए ती अन्तत गोमन साप निस्केर उनलाई डसे र यही भएको पीठमा छुरा धसिएको छ। र म भन्छु कि अब धेरै दायाँ बायाँ कुरा नगरिकन, लम्बा चौडा कुरा नगरिकन, अब यो मिडियाबाजी आदि इत्यादि यो एउटा पब्लिक सपोर्ट हो। हामीले समीक्षालाई पनि न्याय होस् भनेको हो, अन्याय कसैलाई नहोस्, विन विन सिचुएसन होस्, दुवैजना मिलेर जानुहोस्। मैले पनि त्यही सुझाव दिएँ, वकिल गतिलो राख्नु पर्यो, प्रभावकारी राख्नु पर्यो। सम्भवतः नेपालको सबभन्दा टप क्रिमिनल लयरले पलको मुद्दा लड्नेछन्। मलाई विश्वास छ सम्मानित अदालतले दुधको दुध पानीको पानी छुट्याउनेछ। न्याय मरेको छैन, गान्धारीपट्टि बाँधेका छैनन् न्यायाधीशहरूले, इन्साफ त भएरै छाड्नेछ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने अब मुद्दाका प्रमाणहरू वादी प्रतिवादी दुवैले स्ट्रङ बनाउँछन् र प्रतिवादीको हिसाबले पल शाहले पनि बनाउँछन्। र पल शाह भाइ अब आज 2 दिन भयो हिरासत बसाइ उहाँको र 25 दिनभन्दा बढी लम्बिँदैन, बढीमा 25 दिन हो। त्योभित्र मैले इन्सपेक्टर साहबलाई पनि भने, उहाँ पनि पोजिटिभ नै हुनुहुन्छ एक हिसाबले भन्नुपर्दा, मानवीय हिसाबले, अनि पत्रिकाहरू पढ्न दिनु होला भनी। र हामी यही भनौँ कि जस्टिस फर पल शाह। ल सबैले भनौँ justice for, justice for, justice for Pal Shah. हामी तिम्रो साथमा छौँ। We are always with you. Thank you.
स्वास्थ्य अवस्था चाहिँ कस्तो छ पलजीको?
Jay Krishnaji अहिले सपनामा पल शाहलाई भेटिरहनु भएको छ, विपनामा भेट्न आउँदै हुनुहुन्छ।
स्वास्थ्य अवस्था कस्तो छ पलजीको?
मुख्य कुरा आत्मविश्वास हो। यस्तो बेलामा पनि उहाँ नआत्तिकन किञ्चित उहाँ नडगमगाइकन बस्नु भएको छ।
सर अहिले उहाँ कहाँ हुनुहुन्छ त?
उहाँ हिरासतमा हुनुहुन्छ। हामी फेरि म पल पलमा भेट्नेछु पललाई र रिपोर्ट दिनेछु। अहिले हिरासतमा हुनुहुन्छ। तपाईँहरूको चाहिँ भनाइ के छ राखिदिनु न ल, आउनुहोस्
फ्यानहरूलाई के भन्नुभएको छ त?
राखिसक्यौँ हामीले, राखिसक्यौँ।
तै पनि मेरै अगाडि ल
ल भन्नु त।
हामीले त अहिले त केमा यहाँ पर्खेका थियौँ भने हजुरले चाहिँ बाहिर लिएर आउनुहुन्छ भनेर खुसी भएर हेर्नको लागि बसेका।
सायद आउनु न तनाउ
हामीले बोलिसक्यौँ।
ल आइहाल्नु।
पुनः सबैलाई नमस्कार। भित्र त्यस्तो केही कुरा भएको छैन, सँगै आएको भएर म सँगै आएको, कहाँ थियो के थियो त्यस्तै केही कुराहरू छलफल भएको छ। त्योसँगै अब प्रमाण जुटाउनको लागि मोबाइलको कुराहरू भइरहेछ। अनि अब एकछिनमा म पलको मोबाइल पनि दिँदैछु। त्यो कानुनलाई सघाउनको लागि पछि हट्ने छैनौँ। हामी जस्तो जे भए पनि निर्दोषलाई फसाउन दिँदैनौँ। निर्दोषलाई बचाउनको लागि जे चाहिन्छ हामीसँग जे माग्नुहुन्छ त्यो दिनलाई हामी रेडी छौँ। अहिले अब मोबाइल माग्नु भएको छ, अब एकछिनमा मोबाइल मगाइसकेको छ, मोबाइल दिन्छौँ। हामी जसरी हुन्छ एउटा समाजको लागि अनि समाजको लागि माया गर्ने व्यक्तित्व, जसले दुखी पीडितको लागि माया गर्ने व्यक्तित्व, अनि त्यस्तै गरी कलाकारिता, कलाकारको धरोहर, राष्ट्रको धरोहर पलशाहको लागि बसिरहेको छौँ। सबैलाई मैले बारम्बार भनेको छु, पलशाह निर्दोष छ ऊ, किनभने आज मात्र होइन, ऊ कस्तो परिवारमा जन्मेको, कस्तो परिवारमा हुर्केको र कस्तो सिस्टममा हुर्केको त्यो कुराहरू हामीलाई सबै थाहा छ। त्यसैले कुन कुन ठाउँमा कस्तो गर्छ, उसले कसलाई कस्तो माया गर्छ के हामीलाई त्यो सबै कुरा थाहा भएको कारणले पलशाह निर्दोष छ। निर्दोषको लागि निर्दोष फस्न पाइएन, सत्य तथ्य कुरा बाहिर आउनु पऱ्यो। मैले बारम्बार भनेको छु, गलत छ भने, गल्ती छ भने सजायको भागीदार हुनैपर्छ, गल्ती छैन भने सजायको भागीदार हुँदैन। त्यसैले अब यो कुराहरू छ र त्यस्तै गरी कुराहरूमा मध्येमा मिल्ने हो भने बिहा गर्नुपर्छ भन्ने कुरामा छ भने नेभर, किनभने गल्ती गरेको छैन भने पलशाहले बिहा गर्दैन।
तपाईँलाई उताको पक्षबाट फोन भनेपछि आएको छ अहिले।
केही कुराहरू चाहिँ आइरहेछ, तर बिहा गर्ने कुरामा केही कुरामा किनभने गल्ती छ भने गल्तीको सजाय कानुनले दिन्छ, कानुनभन्दा माथि कोही पनि छैनौँ र कानुनमै छौँ। हस् हस्, धन्यवाद। हस्।
त्यो त्यही हो, पल्साजीलाई चाहिँ अब सुरुमा अब म्युजिक भिडियोबाटै देखेको होइन, हामीलाई पहिलादेखि नै प्रकृति श्रेष्ठसँग उहाँको म्युजिक भिडियो देख्दाखेरि नै हामीलाई यो मान्छे यस्तो छ, मेहनती छ होइन, यतिको लगनशीलता हुनुहुन्छ भनेर हामीले पहिल्यै चिनिसकेको मान्छे हो होइन, एकदम राम्रो लाग्ने मान्छे हुनुहुन्थ्यो।
म्युजिक भिडियोबाटै देखेको।
तर आज आएर चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले सोचेको पनि थिएन। आखिरमा यस्तो हुन्छ भनेर कसले सोचेको थियो? उहाँको फिल्म फागुन 13 गते म यस्तो गीत गाउँछु 2 रिलिज हुनुको दिनमा सबैजना एकै ठाउँमा होइन, सबै एउटा फिल्म इन्डस्ट्रीको मान्छे सबैजना एकै ठाउँमा हुँदाखेरि हामीले पल्साजीलाई नदेख्दाखेरि कति मन हाम्रो रोएको छ त हामीलाई पनि थाहा छ नि त, किनकि उहाँले कति मिहिनेत गरेर होइन आफ्नो सुटिङ अगाडि बढाउनु भएको हो, यो फिल्म हामीलाई देखाउन खोज्नु भएको हो नि त। तर हामीले अहिलेको फिल्म इन्डस्ट्रीको जुन हुन्छ नि के अरे
जस्तो बदनाम भयो भन्न खोज्नु जस्तो हजुरहरूले म यस्तो गीत गाउँछु दुई हेर्नुभयो,
बदनामै भयो भनौँ। अब हामी भोलि जाँदैछौँ हेर्नलाई।
पल शाहको फ्यानलाई तपाईँहरूले भनेका यी कुराहरू सुनेर हेरेर बसिरहेका फ्यानहरूलाई चाहिँ तपाईँहरूको सन्देश चाहिँ के रहन्छ?
त्यही हो, यदि पल्साजीको चाहिँ यदि गल्ती छ भने चाहिँ अब सबैजनाले त्यसमा सपोर्ट गर्नै पर्यो, यदि छैन भने चाहिँ सबैले न्यायको लागि हात उठाइदिनु न, सबैलाई बिन्ती छ यो कुरामा।
दिदी नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, सिमरन चन्द।
सिमरन चन्द है, कहाँदेखि आउनु भएको हो?
हजुर, म यहाँ दमौली प्यास 2बाट पलको लागि आएको थिएँ।
हजुर, के को लागि आउनु भएको यहाँ? पलको लागि आउनुभयो है।
हजुर,
के थियो विशेष केही थियो त? अब उहाँको चाहिँ न्याय पाउनुपर्छ।
पल यहाँ अब हाम्रो ठाउँमा आउनुभयो, बिचरा आउनु परेन, सपोर्ट गर्नु परेन हामीहरूले, त्यही भएर।
हजुर, उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ।
न्याय त अब जोसँग गलत भएछ उसैले न्याय पाउनुपर्छ, समीक्षासँग अन्याय भएछ भने उसले न्याय पाउनुपर्छ, पलसँग अन्याय भएछ भने उसले न्याय पाउनुपर्छ कि त्यो हो।
हजुर
तर हामी चाहिँ अब फ्यान हो नि त, जे भयो नि होइन, आफ्नो त अब सपोर्ट गर्न आउनु पऱ्यो नि त, त्यही भएर।
हजुर, यो विषयमा चाहिँ गलत चाहिँ तपाईँ को देख्नुहुन्छ? सबैले मजाले बुझ्नु भएको छ,
अब न्यायाधीश भएको भए पो यो गलत भनेर छुट्याइदिइहाल्थ्यौँ, हिजै छुट्याइदिन्थेँ म त, जेल पर्नै दिन्थेन नि। थाहै भएन अब त्यो त अब सम्मानीय अदालतले अब छुट्याउनुहुन्छ को गलत छ भन्ने कुरा त। अब हामी त सपोर्ट गर्ने काम हो होइन, सपोर्ट गर्नुपर्छ। सबै आउनुहोस् दमौलीवासीहरू, हामी त हिजोदेखि नै हो यहाँ।
देख्नुभयो तपाईँले एकचोटि?
होइन, दुईपल्ट देखिसकेँ, एउटा त तपाईँको वकिल कार्यालयमा पछि पछि लाएर आएको थिएँ म त स्कुटीमा, अनि फेरि चाहिँ ठ्याक्कै भित्र लाने बेला, अनि त्यसपछि देख्न पाएन।
हजुर हजुर, तपाईँले उहाँको फिल्म चाहिँ हेर्नुभयो कि हेर्नु भएन?
हिजो बेलुका हेर्ने भनेको मेरो त कस्तो दिमाग खराब भयो कि हिजो जेल पर्नुभयो उहाँ चाहिँ, अनि हेर्न मैले भ्याइनँ, तनाव भयो मलाई, त्यही भएर मैले हेरिनँ। आज हेर्छु होला सायद।
पलसाको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
सबै आउनुहोस्, प्लिज सपोर्ट गर्नुहोस् होइन, जसको गल्ती जे छ भए पनि त्यो त अदालतले छुट्याइहाल्छ नि, तर सपोर्ट चाहिँ दिनुपर्छ, उहाँको हौसला बढाउनुपर्छ जस्तो लाग्छ।
हजुर,
हस्, thank you.
तपाईँको त पवित्र है, तपाईँको चाहिँ हातमा पोस्टर पनि रहेछ, के को लागि आउनु भएको?
पवित्रा।
पल्सा रिहा होस् भनेर।
पलशाह रिहा होस् भनेर आउनु भएको है। कति दिनदेखि आउनु भएको तपाईँहरू यहाँ?
हजुर, हिजो नि एकछिन आएको थियौँ, अनि आज नि भयो एक घन्टा भएको आएको।
हजुर, एक घन्टा जति भयो है।
हजुर
गलत चाहिँ को जस्तो लाग्छ तपाईँलाई? जस्तो हामीले भन्दा पनि धेरै कुरा चाहिँ अझ पब्लिकले चाहिँ बुझि पनि सकेको छ यो विषयमा होइन, तपाईँलाई गलत चाहिँ को जस्तो लाग्छ, न्याय कसले पाउनुपर्ने जस्तो लाग्छ?
हजुर। पहिला पल्साले यहाँ पाउनुपर्छ।
पल्साले न्याय पाउनु।
अब गल्ती त पहिले 6 महिना 1 वर्ष अगाडि भएको रहेछ, अब अहिले आएर थाहा भयो बल्ल।
हजुर,
अब पल्साको चाहिँ गल्ती छैन जस्तो देखिन्छ।
पलशाहको गल्ती छैन जस्तो लाग्छ है।
हजुर
तपाईँहरू चाहिँ भनेपछि आन्दोलन गर्नको लागि तयार हुनुहुन्छ पलशाहको न्यायको लागि होइन?
हजुर छ।
केही बोलिदिनुहोस् न तपाईँले पनि।
हामी पनि त्यही अब पल्साले चाहिँ न्याय पाउनु पर्यो। समीक्षा बहिनी अब हामी जस्तै एउटा नारी हुन् होइन, उनले अब गल्ती गर्यो, यस्तो गल्ती नगर्नु पर्ने थियो होइन। उनले अब एक वर्ष पहिलाको कानुन चाहिँ अहिले आएर मलाई यस्तो बलात्कार गर्यो, यस्तो गर्यो, त्यस्तो भएन, अहिले फसाउनु भयो, त्यस्तो चाहिँ कसैलाई पनि नहोस्।
ल, पल्साको बिग फ्यान हो हामी। अब चाँडैभन्दा चाँडै रिहा होस् पल्सालाई, त्यही हेर्न चाहन्छौँ।
त्यही भन्न चाहनुहुन्छ है? हस् ल।
हजुर, त्यही भन्न चाहन्छौँ, पल्साको लागि चाहिँ केही गरिदिनु।
गौतम चाहिँ यहाँ बिचमा चाहिँ घेरिनु भएको छ। उहाँले चाहिँ पलशाहको न्यायको लागि चाहिँ हामी सडकमा उत्रिन तयार छौँ भनेर बोलिराख्दाखेरि यहाँको जनताहरू पनि पलशाहको न्यायको लागि चाहिँ यति बेला चाहिँ सडकमा उत्रिएका छन्, या भनौँ आवाज चाहिँ उठाइराख्नु भएको छ। र यति बेला चाहिँ यहाँ हजारौँको सङ्ख्यामा चाहिँ पलशाहको न्यायको लागि चाहिँ विभिन्न ठाउँबाट चाहिँ व्यक्तिहरू चाहिँ आएर चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ पुलिस चौकी अगाडि चाहिँ यति बेला नाराबाजी गरिरहेको अवस्था पनि रहेको छ। र बिचमा चाहिँ पुण्य गौतमलाई चाहिँ यति बेला घेरिएको छ भने यहाँ चाहिँ धेरै व्यक्तिहरू चाहिँ हुनुहुन्छ, पलशाहको सपोर्टमा चाहिँ उभिनु भएको छ।
चर्चा गर्न लायक मान्छे हो र साथीका नाउँमा दुर्गेश थापा भनेको मित्रघातको नमुना। मुखमा राम राम, बगलीमा छुरा, पैसा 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 भनेर हुरुक्क हुने मान्छे को? दुर्गेश थापालाई के गर्ने? अहिले संविधानले त्यो गर्दैन। दुर्गेश थापा होइन, पल शाहलाई रियल हिरो भन्नुहोस्। पल शाह, पल शाह, पल शाह। सम्मानित अदालतले न्याय दियो। सम्मानित अदालतले, सम्मानित अदालतले जस्टिस फर, जस्टिस फर पल शाहलाई। Thank you. पल शाहको पक्षमा आवाज बुलन्द गर्न आउनुभएका सबै दाजुभाइ दिदीबहिनी, महिला सज्जनवृन्द, आमा बुवा, मैले त यहाँ साना नानी बाबु पनि देखिरहेको छु र सबलाई म भन्न चाहन्छु, तपाईँहरूको यो बुलन्द आवाज अदालतको चार दिवारसम्म सुनिनेछ र न्याय अवश्य पनि मिल्नेछ।
दाइ खै त नि अरू टोली।
जस्टिस फर, जस्टिस फर सम्मानित अदालतले। हिजो भन्नाले अब राति हामी यहाँ आइयो। राति त खास केही भएन। जयजी, म, हामी लगायत हाम्रो टिम आयो र तपाईँहरू पनि यहीँ हुनुहुन्छ लाइभ रिपोर्टिङमा। र आज बिहान 8:30-9 बजेतिर मैले पलशाह भाइलाई भेटेँ। भेटिसकेपछि उहाँसँग करिब करिब खडे खडे इन्सपेक्टर साहब लगायत अरू विभिन्न दर्जाको प्रहरीहरूलाई साक्षी राखेर हात मिलाउँदै, प्राय हिरासतमा रहेका मान्छेलाई हात मिलाउन दिइँदैन, तर यहाँको प्रहरीको सदाशयतालाई म धेरै धेरै धन्यवाद दिन्छु। एसपी साहब लगायत डेमोक्रेटिक ढङ्गले उहाँले एउटा मानवाधिकारको पनि स्वतन्त्रताको पनि सम्मान गरिरहनु भएको छ। र मैले पलशाह भाइसँग, मेरो प्रिय भाइसँग यो कामना गर्दै, पोहोर साल त मेरो जन्मदिन मनाउन उहाँ आउनुभएको थियो चैत्र 13 गते, यसपटक पनि सम्मानित अदालतबाट उहाँलाई सफाइ मिल्नेछ र 13 गते आउनुहुनेछ। तर पलशाह मात्रै, दुर्गेश बाहेक। त्यो पोहोर साल दुर्गेश पनि आएका छन्, यसपालि दुर्गेशलाई बाई बाई। र बाँकी कुरा के भयो तपाईँले सोध्दै जानु होला, म भन्दै जान्छु।
बिहान तपाईँ भेट्न पनि जानुभएको छ होइन, कुरा के के भयो भनेर सरसर्ती तपाईँले भनि पनि सक्नु भएको छ। अब चाहिँ के हुन्छ त?
हजुर,
अब तपाईँले अथवा तपाईँको टिमले चाहिँ अब के गर्ने निर्णय गर्नु भएको छ?
अब यस्तो, हामी अड्डा अदालत परेनौँ। यो मामुली मुद्दा होइन, यो कुनै सामान्य प्रहरी चौकीमा परेको झगडिया मुद्दा भइदिएको भए लौ न त दुई पक्षलाई मिलाइदिइहालौँ, निवेदन थुतौँ भन्ने कुरा आउँथ्यो। अहिले यो सरकार, यो मुद्दाको स्ट्याटस भनेको के हो भने यो नेपाल सरकार वादी भएको मुद्दा, समीक्षाले चाहेर पनि आज निवेदन थुत्न सक्दैनन्, यसलाई अदालतले फैसला गर्नुपर्छ। बरु अदालतमा मिलापत्र हुन सक्ने गुन्जाइस छ। र मलाई जहाँसम्म लाग्छ यो मुद्दाको प्रतिवादी पलशाह र वादी जब नेपाल सरकार भएको छ भने सरकारी वकिलको कार्यतर्फबाट करणीवाला मुद्दाको स्ट्रङ प्रमाणहरू उनीहरूले पेश गर्छन्। तर पलसाजीको भनाइअनुसार मलाई विवाहको लागि प्रस्ताव पठाउँदा पनि मैले मानिनँ, म त्यसको लागि स्वीकार गर्न तयार छैन। र नाबालिका भनिने निज जुन किशोरी छिन् उनको तर्फबाट आएको प्रस्ताव म अहिले स्वीकार गर्न सक्दिनँ र म कानुनी तरिकाले जान्छु, म निर्दोष छु, म बाइज्जत रिहा हुन चाहन्छु भन्नुभयो। मैले उहाँलाई के सल्लाह दिएँ भने तपाईँले नेपालकै टप नाम लिन्न, म एक दुईजना क्रिमिनल लयरको नाम लिएँ र ती वकिलहरूको सहाराबाट मुद्दा लड्नुहोस् र दुधको दुध पानीको पानी छुट्याउन सक्ने न्यायिक अदालत भनेको गन्धरी पट्टी बाँधेर भरिएका न्यायाधीशहरू छैनन्। त्यहाँ न्यायको मन्दिर चल्छ र न्यायालयको चार दिवारभित्र पनि जनताको आवाजको सुनवाई जसरी रवि लामिछानेको पालामा भएको थियो त्यसै गरी हुनेछ भन्ने मैले विश्वास दिलाएँ। र अर्को कुरो इन्सपेक्टर साहबलाई मैले सोधेँ, उहाँको एउटा अतृप्त इच्छा छ दर्शकहरूसँगै बसेर यहीँको थिएटरमा म यस्तो गीत गाउँछु भन्ने फिल्म हेरौँ र ठ्याक्कै त्यही कहानीसँग मेल खाओस् भन्ने पनि चाहना होला।
ए नबचाइदिनु न दिदी, नबचाइदिनु, रेकर्ड गरिरहेको छु कि।
संयोगले त्यो फिल्म उहाँको जीवनसँग मोर देन 90% मिल्छ, तपाईँहरूले पनि हेर्नुभयो फिल्म होइन। त्यसकारण थिएटरमा त्यो मुभी हेर्ने र तपाईँ हामी सँगै बस्ने उहाँको त्यो चाहनालाई अहिले सरकारले पुरा गर्न सक्दैन भन्ने कुरा उहाँले गर्नुभयो इन्सपेक्टर साहबले। र बाँकी कुरो भनेको अखबारहरू दिने, उहाँलाई खाना दिने, यताउता बाहिर हल्ला बढे आएअनुसार उहाँको ब्लड प्रेसर हाई भयो के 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 भन्छ। स्वाभाविक रूपमा अब यो तनाव हुँदाखेरि अलिअलि अनिन्द्रा, भोक आदि इत्यादि बिपी हाई हुन्छ। बिपी भने बिपी गइरहला होइन, ब्लड प्रेसर। अनि त्यसपछि उहाँलाई अहिले स्वास्थ्य स्थिति नर्मल छ, हँसमुख हुनुहुन्छ, आत्मविश्वास छ। र उहाँले मैले के देखेँ भने बाहिर हल्ला गरे जस्तो उहाँ डिप्रेस्ड हुनुहुन्न र उहाँलाई एउटा आत्मविश्वास छ। सम्भवतः उहाँका शक्तिशाली वकिलहरूले उहाँलाई पनि न्याय हुने र समीक्षालाई पनि न्याय हुने, अर्थात् सर्प पनि भाग्ने लट्ठी पनि नभाँचिने गरी विन विन सिचुएसनमा र एक हिसाबले भन्नुपर्दा प्रष्ट रूपमा भन्दा पल शाहमाथि जुन षड्यन्त्रकारी धन्दा सेठ गल्लावालहरू मुखमा राम राम बगलीमा छुरा घस्नेहरूले जसरी फसाएका छन् र एक हिसाबले भन्नुपर्दा ती नाबालिका भन्नेलाई पनि विभिन्न खालका प्रभावमा पारेका छन्। तर यो सम्मानित अदालत मार्फत नेपाल प्रहरीले गतिलो अनुसन्धान गरेर त्यो मुद्दालाई एक ढङ्गले किनारा लगाउनेछ भन्ने मैले विश्वास लिएको छु। र सबभन्दा ठुलो कुरो के भने शान्तिपूर्ण रूपमा अत्यन्तै मर्यादित भएर शिष्टतापूर्वक जस्टिस फर पल शाह भन्दै यदि आवाज बुलन्द गर्ने हो भने र सिङ्गो तनहुँवासी मात्रै होइन नेपालवासी नै यहाँ आएर एक प्रकारले आवाज बुलन्द गर्ने हो भने न्याय मिल्छ। म एकचोटि आवाज दिन्छु, तपाईँहरूले घन्काउनु होला, जस्टिस फर, जस्टिस फर सम्मानित अदालत, सम्मानित अदालत। Thank you. Real hero को, रियल हिरो को, रियल भिलेन को।